यस्तो हो, राज्यले चाहिँ अवश्य पनि सपोर्ट गर्नुपर्ने हुन्छ यो कुरामा हैन, तर आर्थिक स्थिति कमजोर हुनेहरूले चाहिँ सायद यो काममा हात हाल्नै सक्नु हुँदैन कि।
तर यसमा धेरै चुनौतीहरू छन् होइन, कसरी तयारी गरिराख्नु भएको छ अहिले?
हामीले दुवैजनालाई एकदम सपोर्ट गरिरहेछौँ होइन। अब उसलाई गाह्रो हुँदा मैले ब्रेक लिने, मलाई गाह्रो हुँदाखेरि अब दुवैले ब्रेक लिने, टाइम अनुसार मिलाइरहेछौँ, घरमा प्र्याक्टिस गरिरहेछौँ।
पाउँदैन, सरहरूले गाली गर्नुहुन्छ होइन। अहिले नै हामी अवेर छौँ, अब यस्तो बाहिर खानाहरू खाँदैनौँ, यस्तै आफूलाई इनर्जी दिनेहरू खाइरहेछौँ अहिले।
अस्ति भर्खरै वन्दना नेपालले चाहिँ 126 घन्टा नाचिसक्यो, अब जाब 40 घन्टा डान्स गरेर कसरी रेकर्ड बस्छ र भन्नुभएको छ कि। अनि तपाईँहरू अब नेगेटिभ कुरा लाग्छ, यसलाई नेगेटिभली लिनुहुन्छ भने पनि भन्नुहोस् होइन, हामीलाई के मन परेको छैन, हामीमा के कमजोरी छ त्यो भनिदिनुहोस् होइन।
यो जितिसकेपछि चाहिँ आफू फर्स्ट कुरा त होइन, प्राथमिकता त म सोसल वर्कलाई दिन्छु होइन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। समाज परिवर्तनका लागि आवाज यति बेला हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यति बेला हामीसँग हेरिराख्नु भएको छ फ्रेममा क्युटी सुन्दरीहरू पनि हुनुहुन्छ। एकदम नेपाललाई चाहिँ नेपालबाटै भनौँ न प्रतिनिधित्व गरेर अमेरिकाको एउटा रेकर्ड ब्रेक गर्ने भनेर नेपालबाटै लागि पर्नुभएकी रुबिसा श्रेष्ठ, एलिसा श्रेष्ठ हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you.
Thank you.
आफ्नो मुखबाट भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम रुबिसा श्रेष्ठ।
मेरो नाम एलिसा श्रेष्ठ।
एकदमै आज फेरि हामीले एउटा जमघट गरेका छौँ जो हामीले युगल नृत्य गर्दैछौँ होइन। आजको जमघट जस्तो पत्रकार सम्मेलन गरेका छौँ, भेटघाट गरेका छौँ, कस्तो लागिरहेछ?
एकदमै एक्साइटेड छौँ होइन। आज पनि अब सबैजना आइदिनु भयो पत्रकार होइन, सबैजना आएर हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। र अब हाम्रो ज्येष्ठ 11 12 आउन लागिसक्यो है, नजिकै छ, एक हप्ता मात्रै बाँकी छ। त्यो बेला पनि तपाईँहरू सबैको साथ सपोर्टको फुल आशा राखेको छु, सबैजना आइदिनु होला, त्यही भन्नु चाहन्छु।
अब एकदम समय नजिक छ, मनले कस्तो ढुकढुकी हानिरहेछ?
मनले धेरै ढुकढुकी हानिरहेको छ अहिले। अब जब 7-8 दिन बाँकी छ होइन, अब टेन्सन धेरै छ। अब यो बेला भने फेरि टेन्सनबाट फ्री हुने हो होइन, तर जति दिन नजिकै आयो त्यति नै आफूलाई अब के हुने होला, कसले के भन्ने होला, हाम्रो डान्सलाई कस्तो भन्छ होला, जिउ मात्र हल्लायो भन्छ होला, फेरि त्यस्तो हुन्छ, त्यस्तो फिल भइरहेको छ। तर अझ दर्शकहरूले साथ दिइराख्नु भएको छ, यो साथ नै हामीलाई ठुलो छ अहिले।
एकदम योभन्दा पहिला पनि प्रेस मिट भयो, बजारमा हल्ला त भइसकेको छ एक किसिमले, एउटा यस्तो टाइपको एउटा नृत्य आउँदैछ जो 40 घन्टा लामो नाच्ने भनेर होइन। ठ्याक्कै कति घन्टा हामी नाच्नुपर्ने?
हामी अब हामीले रेकर्ड ब्रेक गर्ने भनेको उहाँ अमेरिकाको चाहिँ 38 आवर्स 30 मिनट हो होइन। 38 आवर्स 31 मिनट मात्र डान्स गऱ्यो भने पनि रेकर्ड चाहिँ ब्रेक हुन्छ कि, तर हामी 40 आवर्स गर्ने भन्ने सोचेका छौँ। अझ त्यो बेला चाहिँ हामीलाई दर्शकहरूको साथ होइन, मिडियाको साथ भयो भने चाहिँ त्योभन्दा बढी गर्ने प्रयास चाहिँ गर्छौँ हामी।
जति सकिन्छ, यसको मतलब हामी बढी गर्छौँ भन्ने छ।
हजुर, हामी जति सक्यो होइन, अब 40 घन्टाभन्दा बढी हामीलाई गाह्रो भएन भने हामी त्योभन्दा बढी गर्छौँ।
के भइरहेछ यो अलिकति बजारमा हल्ला भइराख्दाखेरि तपाईँहरूका फ्यानहरू होइन, तपाईँ अनि आफन्तहरू जस्तो शुभचिन्तकहरू के भन्नुहुन्छ?
हामीलाई त एकदमै आशीर्वाद होइन, अनि खुसी साट्ने मौका पाइरहेछौँ होइन। एकदमै सपोर्ट, फुल सपोर्ट गरिरहनु भएको छ होइन। हाम्रो रिलेटिभ्स, नेबरहरूले होइन एकदमै हुन्छ नि, तिमीहरू गर्न सक्छौ, थाहा छ तिमीहरू एकदम राम्रो डान्स गर्छौ होइन, हामी तिमीहरूलाई एकदमै सपोर्ट गर्छौँ भनेर एकदमै लागि परिरहनु भएको छ उहाँहरू पनि।
एकदम चुनौती छ नि युगल नृत्य, एउटा भए हुन्थ्यो होइन, तर दुईजना नाच्दै गर्दा एउटै तालमा जानु पर्यो होइन, हरेक कुराहरू मिलाउनु पर्यो, यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
हजुर, एउटै ताल पनि हामीले मिलाउनै पर्छ होइन, त्यस्तो धेरै नमिलाउने नै भन्ने होइन। अब हामी अलिकति एकअर्कालाई अलिकति हेरेर होइन, अलिकति कस्तो लचक दिइरहेछ भने हामी दुवैले एकअर्कालाई हेरेर नाच्नु पऱ्यो होइन। अब हामीले त्यो 40 घन्टा नै हामीले हेरेर सक्छौँ भन्ने हुँदैन, दर्शकहरूलाई हेर्नु पऱ्यो, दर्शकहरूलाई आफ्नो एक्सप्रेसन इनर्जी देखाउनु पऱ्यो होइन। अब हामीले म्यानेज गर्नुपर्छ। हामीले अब दुईजनामा फेरि एकदम धेरै रिस्क हुन्छ कि टोइलेट जाने टाइम सँगै हुँदैन, खानालाई पनि गाह्रो हुन्छ। अब उसलाई थकाइ लाग्छ, मलाई थकाइ लाग्दैन भने फेरि उसले ब्रेक लिँदाखेरि मैले पनि ब्रेक लिनु पऱ्यो होइन। आफ्नो त्यसरी टाइम मिल्दै नमिल्ने भएको कारणले चाहिँ पेयरमा एकदम धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर पेयरमा चाहिँ अहिलेसम्म रेकर्ड राख्न कसैले सक्नु भएको रहेनछ होइन। जेनिफर र ब्रेट ग्रिसोल्डले बाहेक त्यही रिस्क हुन्छ, रिस्क हुँदो रहेछ भनेर चाहिँ अहिले त्यसपछि हामी आयौँ। अब
त्यही त, यो त एउटा नेपाललाई प्रतिनिधित्व गर्दै होइन एउटा अमेरिकाको रेकर्ड ब्रेक गर्ने कुरा हो, यसमा त हामी खुसी नै हुनुपर्छ, तर यसमा धेरै चुनौतीहरू छन् होइन, कसरी तयारी गरिराख्नु भएको छ अहिले?
हामीले दुवैजनालाई एकदम सपोर्ट गरिरहेछौँ होइन। अब उसलाई गाह्रो हुँदा मैले ब्रेक लिने, मलाई गाह्रो हुँदाखेरि अब दुवैले ब्रेक लिने, टाइम अनुसार मिलाइरहेछौँ, घरमा प्र्याक्टिस गरिरहेछौँ।
एकदम प्र्याक्टिस भइरहेछ। अब यस आउने समस्यालाई समाधान हुनुपर्छ भनेर अलिकति म्यानेज हुन्छ नि, के खाने के नखाने कस्तो खाने कुराहरू खाने भन्ने बारेमा पनि यहाँहरूले चाहिँ म्यानेज गरिराख्नु भयो होला नि होइन?
हजुर, एकदम म्यानेज गरेर छौँ हामी त। अब यस्तो बाहिर आएर अब हामी बाहिर आउँछौँ होइन, अब यस्तो मोमोहरू खान पाउँदैन, सरहरूले गाली गर्नुहुन्छ होइन। अहिले नै हामी अवेर छौँ, अब यस्तो बाहिर खानाहरू खाँदैनौँ, यस्तै आफूलाई इनर्जी दिनेहरू खाइरहेछौँ अहिले।
अलिकति बाहिर कुरा आइरहेको कस्तो छ भने नेपालमा त यो नाच्ने कार्यक्रमहरू यस्तो भइरहेछ त वन्दनाले गरिसक्यो फेरि के कस्तो भन्ने टाइपको आइरहेको हुन्छ नि, योलाई उहाँहरूलाई चाहिँ के बुझाउनुहुन्छ दर्शकहरूलाई, त्यो बुझ्नु भएको छ कतिपयले?
हजुर, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। के भनिरहनु भएको छ भने सबैजनाले अस्ति भर्खरै वन्दना नेपालले चाहिँ 126 घन्टा नाचिसक्यो, अब जाब 40 घन्टा डान्स गरेर कसरी रेकर्ड बस्छ र भन्नुभएको छ कि। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँको चाहिँ इन्डिभिजुअल हो होइन, सिङ्गल हो, हाम्रो चाहिँ पेयर हो कि। हामीले चाहिँ अहिलेसम्म चाहिँ कसैले गर्नुभएको रहेनछ नेपालबाट पेयरमा होइन। अनि हामीले चाहिँ पेयरमा 38 आवर्सलाई ब्रेक गरेर हामी 40 घन्टा नाचेर चाहिँ विश्व सामु चिनाउन चाहेका छौँ होइन। अनि तपाईँहरू अब नेगेटिभ कुरा लाग्छ, यसलाई नेगेटिभली लिनुहुन्छ भने पनि भन्नुहोस् होइन, हामीलाई के मन परेको छैन, हामीमा के कमजोरी छ त्यो भनिदिनुहोस् होइन। तर अरूसँग कम्पेयर गर्ने त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
नाच्ने कुरामा भनेपछि एउटै मात्र मनमा के परिरहेको छ भने दर्शकहरूलाई वन्दना नेपालले गरिसक्यो यो फेरि के हो कसो भन्ने छ होइन, यहाँले पनि विस्तृतमा तपाईँ पनि जानकारी दिनुहोस् न यो बारेमा अलिकति खुल्दुली दर्शकलाई भावनाले।
यस्तो हुन्छ, अब इन्डिभिजुअल भनेपछि वन्दना नेपाली इन्डिभिजुअल गर्नुभयो होइन। अब हामी कपालसम्म यो पछि पनि अब धेरै नाच हुन्छ, ग्रुपमा नाच्न पाइयो होइन, अब यस्तो क्र्यू बनाएर नाचेर रेकर्ड राख्न पाइयो, ग्रुपमा पाइयो होइन, त्यस्तो हुन्छ। रेकर्ड पनि छुट्टै छुट्टै रेकर्ड हुन्छ कि डान्सको मात्रै छ भने पनि ग्रुप पेयर हुन्छ नि, त्यसरी गर्न पाइन्छ।
एकदम हामी पनि दर्शकहरूलाई बताइसकेका छौँ, उहाँहरू युगल नृत्य गर्दै हुनुहुन्छ। वन्दना नेपालले सिङ्गल नृत्य गरेर नेपालबाट एउटा प्रतिनिधित्व गर्नुभएको थियो भने उहाँहरूले चाहिँ एउटा दुई बहिनी यहीँ हुनुहुन्छ, उहाँहरूले सँगै नाचेर चाहिँ 40 घन्टाभन्दा अझ सकिन्छ भने बढी गर्नुहुनेछ भन्ने यहाँहरूले बुझाइसक्नु भएको छ। र अब के भनौँ भने जस्तो अहिले त यो भनेको एउटा धेरै ठुलो कुरा हो होइन, एउटा राज्यले पनि हेर्नुपर्ने कुरा हो, हरेक कुराहरू हो होइन, म्यानेज भइरहेछ। यहाँको बुवा मम्मीहरूले चाहिँ यति सपोर्ट गरिराख्नु भएको छ, माया पाइराख्नु भएको छ होइन। यो अब तयारीलाई चाहिँ कसरी लाने त भन्ने एउटा छलफल भयो होला होइन, हरेक कुरा साथीभाइहरूलाई पनि सेयर भयो होला, साथीभाइहरूले के भन्नुहुन्छ?
यस्तो हो, राज्यले चाहिँ अवश्य पनि सपोर्ट गर्नुपर्ने हुन्छ यो कुरामा होइन। तर आर्थिक स्थिति कमजोर हुनेहरूले चाहिँ सायद यो काममा हात हाल्नै सक्नु हुँदैन कि, यसमा धेरै बजेट लाग्ने हुँदो रहेछ होइन। अनि अब हामी पछि जति पनि वर्ल्ड रेकर्ड राख्ने व्यक्तिहरू आउनुहुन्छ नि, उहाँलाई चाहिँ एकदमै सपोर्ट गरिदिनुहोस्, यस्तो फाइनेन्सियली रूपले पनि सपोर्ट गरिदिनुहोस् होइन। अनि अब सपोर्टै नगर्ने, अब यो गरेर के हुन्छ र, यस्तो हल्लिँदैमा डान्स हुन्छ भन्ने हुँदैन कि। जब 1 घन्टा त उभिएर बस्न मान्छेलाई गाह्रो हुन्छ भने होइन, यो त विश्व सामु चिनाउने भनेपछि त एकदमै सपोर्ट गरिदिनु भन्न चाहन्छु।
जस्तो हामीले यो नृत्य गरिसक्यौँ होइन, एउटा भनौँ न गरिसक्छौँ पनि, हामी गर्ने कोसिस गरिरहेका छौँ र यो जितेपछि होइन यहाँहरूको सोच के छ, जस्तो यो जितेपछि के हुन्छ त भन्ने आफ्नो मनमा फिलिङ भएको कुरा के?
यो जितिसकेपछि चाहिँ आफू फर्स्ट कुरा त होइन, प्राथमिकता त म सोसल वर्कलाई दिन्छु होइन। अब सोसल वर्क पनि फेरि यसो भन्नुहुन्छ कमेन्टमा होइन, मान्छेहरूले बोलेर मात्र गरेर हुँदैन भनेर भन्नुहुन्छ होइन। म चाहिँ यो बोलेर मात्र होइन, म आफूले जति सक्दो होइन, आफूले दुःख गरेर म समाजसेवी बन्न चाहन्छु होइन। अब त्यसपछि चाहिँ अब यही डान्सर भएपछि जसको पनि इच्छा नै कलाकारमै हुन्छ होइन, आफू पछि गएर एउटा राम्रो कलाकार पनि बन्छु।
एकदम अब कलाकार बन्नुहुन्छ, जस्तो अहिले मिस नेपाल होइन, यो नेपाल मिस +2 हरेक किसिमका यस्ता कुराहरू आउँछन्, जस्तो कोही कम्पिटिसनबाट जित्नुपर्ने, कोही के गर्नुपर्ने, तर यहाँहरूको यो पाटो त छुट्टै छ नि होइन, यो पाटो कसले सोच्यो सबभन्दा पहिले चाहिँ?
होइन, यस्तो हो, अब डान्समा इच्छा छ भने मिस नेपालमै जानुपर्छ या मिस प्लस टूमै जानुपर्छ भन्ने हुँदैन होइन। अब म डान्स गर्छु भनेपछि उसले पनि हल्का डान्स गर्थ्यो, अनि दुवैजना मिलेर यस्तो काम गरौँ न त भनेर पहिलेबाट हामी सोच्दै आएको थियौँ, तर कसरी गर्ने भनेर चाहिँ हामीलाई अलिक टाइम लागेको थियो कि।
यो नै गर्नुपर्छ भनेर पहिले निकाल्ने व्यक्ति दुई बहिनी मध्ये को चाहिँ?
होइन, हामी सँगै हुँदा नै हामीले त्यो नाइजेरियाको 132 आवर्स नाच्नु भएको थियो नि होइन, हामीले फर्स्टमा त त्यो देखेको हो होइन। हजुर, अनि त्यही
नाइजेरियामा पनि 132 आवर्स गर्नुभएको रहेछ एकजनाले, तर उहाँको चाहिँ रेकर्ड बसेको रहेनछ कि खै के कारणले बसेन, त्यो देखेर पनि इन्सपायर भयौँ होइन।
इन्डिभिजुअली नाचेर हजुर त्यो भिडियोहरू पठाउने बेला।
अनि त्यसपछि हाम्रो रवि लामिछाने सरले पनि गर्नुभयो, उहाँबाट इन्सपायर भयौँ होइन। अनि अब आफू पनि डान्स गर्छ, आफूसँग नि केही कला छ भनेर हामीले किन यसलाई प्रयोग नगर्ने होइन, त्यसै भएर हामी यही प्रति लागेको।
अब हुन त यो गर्दाखेरि धेरै चुनौतीहरू आइपर्लान्, अझै पनि धेरै कुराहरू छ, जस्तो नाच्दै गर्दाखेरि बिचबिचमा समस्या पो आउने हुन् कि, यसको निर्मूलीकरण गर्नलाई के के उपायहरू सोच्नु भएको छ अहिले, के छ त्यस्तो?
हजुर, त्यस्तो समस्या त 1 घन्टा नाच्दा पनि आउँछ, 5 मिनट नाच्दा पनि आउँछ होइन। तर त्यो समस्यालाई चाहिँ आफूले कसरी सावधान गर्ने होइन, त्यो कुरा हो। अब 4 घन्टा नाच्छौँ त्यतिखेर हामीलाई जिउ दुख्ने होइन, खुट्टाहरू दुख्ने, ढाडहरू दुख्ने त्यस्तो प्रब्लम हुन्छ होइन। तर त्यो समस्यालाई चाहिँ अब आफूले एकदम आफ्नो नेपाललाई चिनाउनु पर्छ भनेर होइन, आफू सेफ भएर गर्नेछौँ।
अलिकति यो नाच्दै गर्दा लामो समय निरन्तर गर्दै जाँदा त केही समस्या आउन सक्छ कि भन्ने केही चेकअपको कुराहरू स्वास्थ्य कर्मीहरूलाई केही देखाउनु भएको छ यहाँहरूले?
हजुर, हामीले देखाइसक्यौँ होइन, हाम्रो सबै चिज नर्मल ठिकै छ भन्नुभएको छ होइन। तर पनि गाह्रो चाहिँ हुन्छ, अब खुट्टाहरू सुन्निने प्रब्लम त होला, तर तिमीहरूको बिपीहरू सबै ठिक छ, त्यस्तो खासै गाह्रो नहोला भनेर भन्नुभएको छ हामीले।
ठिकै छ, एकदम अझै पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ हाम्रो मिडियाबाट पनि। र यहाँहरूले अन्त्यमा अब के भन्नुहुन्छ, जस्तो दर्शकहरूलाई के भन्नुहुन्छ र आउने यस्तै अब तपाईँहरू जस्तै केही रेकर्ड राख्न चाहने विभिन्न क्षेत्रबाट आउनेलाई के भन्नुहुन्छ?
हजुर, अब सबैजनाले त मेन भनेको हजुरहरूको सपोर्टकै जरुरत छ होइन, सपोर्ट गरिदिनुहोस्। अनि अब के छ भने हाम्रो नेपालमा यस्तो ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ कि, तर उहाँहरूले चाहिँ एकदम प्लेटफर्म पाइरहनु भएको छैन कि। हामीलाई पनि यो गिनिज वर्ल्ड रेकर्डमा चाहिँ रिक्वेस्ट पठाउनलाई एकदमै गाह्रो भयो होइन, हामीलाई पनि राम्ररी आएको थिएन। हाम्रो यो सन्तोष सरको टिमले एकदमै हेल्प गर्नुभयो, उहाँको हेल्प पनि थिएन भने हामी सायद यहाँसम्म हुँदैन थियौँ क्या आज। अनि अब गाउँघरतिर पनि यस्तो ट्यालेन्ट हुनुहुन्छ कि उहाँहरूले प्लेटफर्म नपाएर केही गर्न सक्नुभएको छैन। एउटा घरभित्र गुम्सेर होइन, नारीहरू घरभित्र गुम्सेर ढोका लगाएर राखेको छ कि उहाँहरूलाई चाहिँ बाहिर आउनुहोस् होइन, हामी नारीहरूले नै केही गर्नुपर्छ होइन, हामीले नारीले नै देश विकास गर्नुपर्छ र नारीले नै हाम्रो नेपाल चाहिँ विश्व सामु चिनाउनु पर्छ भनेर म यो प्रोग्राम पछि चाहिँ मेरो पहिलो प्राथमिकता चाहिँ म यही कामलाई दिन्छु। अनि अब जे जे काम गर्नु छ होइन आफूलाई, अब कलाकार क्षेत्रमा होस्, यसमा अघि बढ्ने सोच छ, सबैजना आइदिनुहोस्, त्यही भन्न चाहन्छु।
जस्तो केही व्यक्तिले भनिराख्नु भएको छ, जस्तो हुनुहुन्छ अहिले होला होइन, आफ्नो ठाउँमा नाचेर यो के गर्ने र हल्लेर यो रेकर्ड ब्रेक गरेर के गर्ने हो र भन्नेहरू देश विदेशमा थुप्रै हुनुहुन्छ, भनिराख्नु पनि भएको छ होला होइन। तर पनि यो गरेर केही फाइदा छैन, यो गीतमा नाच्यो हल्ले केही छैन भन्ने नबुझ्नेहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
सन्देश के दिन चाहन्छु भने होइन, नाचेर अब के चाहिँ पाइन्छ भन्नुहुन्छ होइन, तर नाचेर आफ्नो देशलाई चिनाउनु लागेको हो नि होइन। अब अमेरिकाले पनि चिन्नुहुन्छ नि हामीलाई, नेपालबाट यस्तो दुईजना दिदीबहिनी, आफ्नै दिदीबहिनीले यसरी नाचेर रेकर्ड राख्यो, यसरी रेकर्ड तोड्यो भनेर भन्नुहुन्छ नि होइन। त्यो हामीलाई चिन्नु नै सबैभन्दा ठुलो कुरा हो क्या होइन। नेपाललाई राम्रोसँग उहाँहरूले राम्रोसँग तारिफ गरेको हाम्रो नेपालै राम्रो हो नि त होइन। त्यही भएर उहाँहरूलाई सन्देश यो दिन चाहन्छु भने यदि आफूसँग पनि यस्तो नाच्ने गीत गाउने होइन, अरू कुनै यस्तो ट्यालेन्ट छ भने होइन, आफू नलुकाउनुहोस्, यो गरेर केही पाइँदैन भनेर नभन्नुहोस् भन्न चाहन्छु म चाहिँ।
सपोर्ट गर्नुहुन्छ
हजुर, एकदम धेरै सपोर्ट गर्छु। यस्तो आफू घमण्डी गरेर मैले यस्तो गरेको भनेर म चाहन्न होइन। अझै हामी पछि पनि एउटा गीत गाउने, लगातार गीत गाउने आउँदै हुनुहुन्छ अरे होइन, उहाँहरूलाई हामी बेस्ट अफ लक दिन, उहाँलाई बेस्ट अफ लक दिन चाहन्छौँ हामी दुवैजना तर्फबाट होइन। हामी सक्दो हेल्प गर्छौँ उहाँलाई पनि।
एकदम। अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब अन्त्यमा चाहिँ हाम्रो यो म्याराथोन जेठ 11 र 12 गते हुँदैछ। यो स्वयम्भू ठुलो भर्याङ क्वालिटी क्याफे एन्ड ब्यान्क्वेटमा फ्री अफ टिकट हो। सबैजना जो पनि हाम्रो कमेन्टको भ्युवर्सहरूदेखि लिएर होइन, सबै वरिष्ठ व्यक्तित्व कलाकारहरू सबैजना आउन पाउनुहुनेछ, आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
यहाँको लागि पनि प्रगतिको शुभकामना र एकदम यसलाई त निरन्तरता दिनु होला, यहाँलाई हामी धन्यवाद भन्दै बेस्ट अफ लक पनि भन्छौँ।
हजुर, thank you.
यहाँले पनि अन्त्यमा के भन्नुहुन्छ?
त्यही हो, अब सबैजना आइदिनुहोस् होइन, अब हामीले धेरै पटक भनिसक्यौँ होइन। त्यो दिन चाहिँ हामीलाई तपाईँहरूको एकदमै फुल सपोर्ट होइन, हजुरहरू त्यहाँ हुनु भएन भने सायद हामी एकदम जोसिलो भएर नाच्न पनि सक्दैनौँ कि। हजुरहरू सबैजना आइदिनु, मेन यसमा भूमिका भनेकै मिडियाकर्मीहरूको छ होइन, तपाईँहरू पनि आइदिनुहोस्, त्यही भन्न चाहन्छु।
यहाँलाई पनि बेस्ट अफ लक दुवैजनालाई भन्दै अहिले चाहिँ हामी छुट्टिन्छौँ। पक्कै पनि तपाईँहरू यति बेला हेरिराख्नु भएको छ वर्ल्ड वाइज न्युज नेपाल र मैले भनिसकेँ उहाँहरू यति ठुलो काम गर्न लाग्नु भएको छ नेपालबाट। हामीदेखि लिएर सम्पूर्ण सारा नेपाली देश विदेशमा जो हुनुहुन्छ सबैले सपोर्ट गरिदिनुहोस् एकचोटि। उहाँहरूको नेपालको एउटा यस्तो व्यक्तिहरू हो, यस्तो सोचिराख्नु भएको छ भने किन सपोर्ट नगर्ने? पक्कै पनि सपोर्ट गर्नुहोस् र हामी पनि पक्कै सपोर्ट गर्नेछौँ र हामी यो मिडियामा त निरन्तर अपडेट हुने नै छौँ। धेरै पहिलादेखि अब 11-12 गतेसम्म र सकिँदासम्म पनि हामीले अपडेट दिँदै जानेछौँ। आजको यो बसाइबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद।